मैले आमालाई यो कुराहरू अहिले भिडियो गरेर पनि देखाएँ, आमाले पनि हेर्नुहुन्छ, उहाँ झन् खुसी हुनुहुन्छ होला।
आमाको नाम पनि भनिदिनु।
आमाको नाम चाहिँ बुद्धमाया लिम्बू चङ्सु।
कति वर्ष पुग्नुभयो?
अहिले आमा चाहिँ 74 इयर्स होला, आमा चाहिँ 74 इयर्स हो। खुसी हुनुहुन्छ यो भिडियो हेरेर चाहिँ आमा चाहिँ। यति भन्दै म यति नै भन्न चाहन्छु।
अब यो चाहिँ कुन कुन सिलसिलामा छ त्यो चाहिँ खानेपानीको
यो खानेपानीको
खानेपानीको चाहिँ यो
दिनेश दाई।
50,000 होइन, 52,000 हो, 52,000 यो चाहिँ
52,000।
52,000 चाहिँ खानेपानीको भयो।
52,000।
अनि यो ज्येष्ठ नागरिक पार्कको यो चाहिँ हाम्रो मिना दिदीले नै लिइराख्नु
त्यो चाहिँ मैले लिइरहेको छु।
यो चाहिँ ज्येष्ठ नागरिक यहाँ 52,600।
यो
52,600 रुपियाँ छ।
ज्येष्ठ नागरिक मनोरञ्जनको लागि चाहिँ अघि मैले प्रतिनिधि बोलाएको, एकछिन टाइम लाग्छ भनेर भन्नुभएको छ। यो चाहिँ मैले हस्तान्तरण गरिसकेपछि उहाँहरूलाई बाउचार पठाइदिनेछु।
हजुर।
यहाँ उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यू र त्यसको ठ्याक्क अपोजिट बस्ने सम्पूर्ण हाम्रा सिनियर दाजु भाइहरू, मिना सिंहको यता भान्जीहरू, उता दाईहरू सम्पूर्णलाई यो माटो छोएर सेवारो भन्छु म।
सेवारो।
मैले आजभन्दा तीन वर्ष अगाडिदेखि नै यो धरतीलाई छोएर मैले सेवारो गरेको कारण चाहिँ के हो भने, राम्रो सुन्दिनँ होला, यो धरती छैन भने तपाईँ हामी छैन। किन आरिस गर्नु, किन अर्कालाई घोत्नु? एक दिन जानु, मरेर जानु छ, एक दिन त अवश्य मरिन्छ नि। अजम्बरी चोला त कसैले लिएर आएको छैन। यही पृथ्वी त ध्वस्त हुन्छ भने सबै मिलेर बस्नुपर्छ र सबैको चेतना आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आज सुम्निमा पारोहाङ तथा अन्य देवी देवताहरू त्यसै होइनन्, मान्छे जन्मेर मात्रै देवी देवता भएका हुन्। हामीले मानेर उहाँहरूको वरदान शक्तिले गर्दाखेरि आज हामी यो के अरे धरतीमाथि उभिएका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो देशमा रहने, बाहिर विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, यो भोट आउँदैछ, यो भोटको त्यसै होइन, माटो बेगर केही पनि हुँदैन, सबैले बुझिदिनु होला भन्दै फेरि पनि म सेवारो भन्न चाहन्छु। सेवारो। यसै क्रममा यहाँ सुम्निमा पारोहाङ मात्र नभएर अरू पनि यहाँ डोनेसन आएको छ। यो हामी प्रतिबद्धता छ हाम्रो र अर्को इमान्दार छ र यो यस विषयमा केही दुई शब्द राखिदिन हाम्रो मिनास भान्जीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मामाज्यू। हाम्रो ल सेवारो नमस्कार सम्पूर्णमा। के अरे सुम्निमा पारोहाङ प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ मामा चाहिँ, दत्त मामा सबैले चिन्नुहुन्छ। उहाँको अनुपस्थितिमा चाहिँ हामी जो टिम हुन्छौँ हामीले नै सहयोग लिने गरेका छौँ होइन। अनि मामा चाहिँ अस्ति तेह्रथुममा अलिकति चुनावमा सघाउन जानुपर्छ मेरो तर्फबाट भनेर चाहिँ जानुभएको बेला चाहिँ मैले लिएको सहयोग हो। उहाँ र मेरो चाहिँ एउटै गृह जिल्ला तेह्रथुम र मामा पनि तेह्रथुमबाट समानुपातिकमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ र मैले सुनसरीबाट गरिरहेका छौँ। अब चुनाव आउन मात्र 39 दिन बाँकी छ। हाम्रो चाहिँ त्यो समयको घन्टीहरू टङ टङ बज्न थालेको छ, 39, 38, 37 भन्ने टाइपको। त्यसैले एकदमै व्यस्त नै छौँ भनेर भन्छौँ, व्यस्त छौँ नभन्नु भन्छन् तर छौँ नै। तर पनि यहाँहरूले यति धेरै सहयोग पठाइराख्नु भएको छ मेरो एकाउन्टमा, मलाई थाहा छ त्यो कुराहरू चाहिँ सबैजनालाई मैले सम्झिरहेको छु। विशेष गरी चाहिँ श्रम संस्कृति पार्टी सचिवालयलाई काम गर्न सहज होस् भनेर व्यवस्थापनको लागि देश विदेशबाट चाहिँ यति धेरै सहयोगहरू चाहिँ जम्मा गरिदिइराख्नु भएको छ। एकै दिनमा चाहिँ 5-7 लाखसम्म पनि डिपोजिट भइरहेको छ। एकदमै खुसी लागेको छ। तपाईँहरूले यसरी बाहिर बसेर प्रवासमा बसेर पनि सहयोग गर्नुभयो भने चाहिँ हामी प्रत्यक्ष रूपमा खट्नेलाई पनि सहज हुन्छ। सबैप्रति आभार व्यक्त गर्दछौँ। सबैको सहयोगलाई चाहिँ हामी क्रमशः यसरी अपडेट गर्दै जानेछौँ। र अहिले चाहिँ यो सुम्निमा पारोहाङ प्रतिमा निर्माणको सहयोग छोडेर जानुहुने साल्पा सिलिचो 5 दोबाने, हाल बसोबास सडानन्द नगरपालिका 4 दिङला, बुवाको नाम घन्टेकी राई, जन्ममिति 1991 10/5 र उहाँ दिवंगत 2068 2/8। आमाको नाम मनसुबा राई, जन्ममिति 1990 6/25। उहाँहरूको चाहिँ स्मृतिमा छोरा उत्तर कुमार राईज्यू, उहाँले आफ्नो जन्ममिति पनि लेखिदिनु भएको छ। यो आफै उहाँले लेखिदिनु भएको हो। 2034 9/2 भनेर लेख्नु भएको छ। र उहाँको जीवन सङ्गिनी बिरसमाया राई, जन्ममिति 2030 3/5 भनेर चाहिँ आफ्नो जीवन।
सङ्गिनीको नाम पनि मेन्सन गर्नुभएको छ यहाँ होइन। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ 1,01,100 सहयोग छोडेर जानुभएको छ। मैले चाहिँ यहाँ हाम्रो आदरणीय मामालाई मैले हस्तान्तरण गरेको चाहिँ साँची प्रमाणहरूसहित हस्तान्तरण गरेँ,
र मैले पनि यो
यो गरेँ। अनि यो चाहिँ म उत्तर कुमार राईलाई चाहिँ टेक्स्टमा पठाइदिन्छु वाट्सएपमा। उहाँले मलाई हिजो सोधिराख्नु भएको थियो। आज चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, यो प्रमाण तपाईँलाई भरे आउँछ होइन। र एकैचोटि मेरो तर्फको चाहिँ म सहयोग सकिहाल्नु पऱ्यो दिनेश दाई। अनि यहाँ उहाँकै टिममा आउनुभएको साल्पा सिलिचो 5 दोबाने अनिता राई हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारमा हुनुहुन्छ र उत्तर कुमार राई पनि वैदेशिक रोजगारमा, उहाँहरू गइसक्नुभयो, आफ्नो कर्मभूमि गइसक्नुभयो हामीलाई सहयोग छोडेर। साल्पा सिलिचो 5 दोबाने अनिता राईले चाहिँ श्रमदाताहरूलाई खानाको लागि भनेर 10,000 छोडिदिनु भएको छ। यो चाहिँ हाम्रो डिपार्ट आफ्नो आफ्नो छ। यो चाहिँ म दाजु दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु। ल मैले पनि अनिता राईको पनि लिएँ। र अब हाम्रो यतापट्टिको साइडमा हुनुहुन्छ हाम्रो सहयोगी दाताहरू, आदरणीय व्यक्तिहरू हुनुहुन्छ। अब को को हुनुहुन्छ, के के ल्याउनु छ भन्ने चाहिँ दिपकले भनिदिनु ल। यो लानु कपाल हुन्छ, उम्रिहाल्छ।
ल सबैजनालाई नमस्कार। म चाहिँ दिपक पोखरेल राई। यो चाहिँ सहयोग धरान 19 निवासी बुद्धमाया लिम्बू आमाले चाहिँ हाम्रो श्रम संस्कृतिको महाअभियानलाई एकदमै पहिल्यैदेखि रुचाइराख्नु भएको र उहाँको छोरी यता दिदी हुनुहुन्छ। उहाँको फेरि हस्बेन्ड चाहिँ मेरो हामी एउटै पल्टनको दाइ हो। अहिले उहाँहरू युकेमा हुनुहुन्छ सबैजना। दाइ अस्ति आउँदाखेरि पनि अस्ति नै गर्ने उहाँको प्लान थियो, तर दाइको टाइम नभएकोले गर्दाखेरि अहिले दिदी आउनुभएको मौकामा आमाको पहिल्यैदेखि अब चाहना यहाँ सहयोग गर्ने भनेर खानेपानी अनि अहिले बन्दै गरेको ज्येष्ठ नागरिक पार्क गरेर यो श्रमदातालाई खाना खुवाउने गरेर तिनवटा सहयोग गर्नुभएको छ। त्यसमा खानेपानीको लागि 52,000 गर्नुभएको छ, ज्येष्ठ नागरिक पार्क निर्माणको लागि 50,600 अनि यसै गरी श्रमदाताहरूलाई खाना नास्ताको लागि 22,400 गर्नुभएको छ। अनि यो आमा अहिले आमा चाहिँ युकेमै हुनुहुन्छ, आमाको प्रतिनिधित्व गर्दै दिदी आउनु भएको छ, उहाँको छोरी। दिदीले पनि केही कुराहरू राख्नुहुन्छ होला भनेर दिदीलाई भन्न चाहन्छु।
सबैजनालाई नमस्ते है। अनि मेरो आमाले चाहिँ उहाँले सबै कुराहरू भनिसक्नुभयो होइन। मेरो आमाले चाहिँ एकदम इच्छाउनु भएको थियो यो पानीको लागि, अनि यो बुढाबुढी वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि यो एकदमै इच्छाउनु भएको थियो।
ज्येष्ठ नागरिक
अनि अहिले म कारणवश यहाँ आउने काम हुँदाखेरि चाहिँ उहाँको एकदमै इच्छा पुरा गर्न चाहिँ मैले प्रतिनिधित्व गर्न पाएँ होइन। त्यसमा म धेरै खुसी छु। अब खुसी छु म। मैले आमालाई यो कुराहरू अहिले भिडियो गरेर पनि देखाएँ, आमाले पनि हेर्नुहुन्छ, उहाँ झन् खुसी हुनुहुन्छ होला उहाँको इच्छा पुरा।
आमाको नाम पनि भनिदिनु एकपल्ट, कति वर्ष पुग्नुभयो?
आमाको नाम चाहिँ बुद्धमाया लिम्बू चङ्सु। अहिले आमा चाहिँ 74 इयर्स होला, आमा चाहिँ 74 इयर्स हो। खुसी हुनुहुन्छ यो भिडियो हेरेर चाहिँ आमा चाहिँ। यति भन्दै म यति नै भन्न चाहन्छु।
अब यो चाहिँ कुन कुन सिलसिलामा छ त्यो चाहिँ खानेपानीको
अब यो खानेपानीको शीर्षकमा हाम्रो दिनेश दाजुले
खानेपानीको चाहिँ यो
दिनेश दाईलाई
50,000 होइन 52,000 हो,
52,000।
52,000 चाहिँ खानेपानीको भयो।
52,000 यो चाहिँ 52,000।
अनि यो ज्येष्ठ नागरिक पार्कको दिदी, यो चाहिँ हाम्रो
Thank you.
त्यो चाहिँ मैले लिइरहेको छु।
मिना दिदीले नै लिइराख्नु भएको
यो चाहिँ ज्येष्ठ नागरिक यहाँ 52,600।
बजेट 52,600 रुपियाँ।
यो ज्येष्ठ नागरिक मनोरञ्जनको लागि चाहिँ अघि मैले प्रतिनिधि बोलाएको, एकछिन टाइम लाग्छ भनेर भन्नुभएको छ। यो चाहिँ म अहिले हस्तान्तरण गरिसकेपछि उहाँहरूलाई मौचार पठाइदिनेछु।
हजुर। र अर्को हाम्रो श्रमदान चलि नै बस्छ, श्रमदाताहरूलाई खाना कहाँदेखि कसरी खान्छ भनेर धेरै प्रश्नहरू उठ्ने गर्छ। यसरी यो श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति दाताहरूले यसरी दिइराख्नु भएको छ। त्यसमध्येमा हाम्रो बुद्धमाया लिम्बू आमाले श्रमदातालाई खानाको निम्ति 22,400 रुपियाँ दिनुभएको छ।
दाजुलाई नै उहाँलाई
यसको त स्लिप मैले बनाएको छ नि त,
यसको चाहिँ बनाइदिनु
अहिले बनाउला न, अहिले बनाउला।
अहिले बनाउँछु है।
कति छ भन्नुभयो?
22,400।
ल उहाँहरूले चाहिँ बुद्धमाया आमाको तर्फबाट चाहिँ 3वटा सिलसिलामा खानेपानी अभियानको लागि, खानेपानीको त्यो हाम्रो चाहिँ मेन्टेनेन्स खर्च पनि एकदमै लाग्छ क्या त्यो, अनि खानेपानी अभियानको लागि, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि र श्रमदाता खानाको लागि भनेर तिनवटा सिलसिलामा दिनुहुने आमालाई हामीले यहीँबाट सेवारो भन्यौँ। हजुरप्रति एकदमै सम्मान छ। अघि उहाँले कुरा गरिराख्नु भएको सुनिरहेको थिएँ मैले के अरे भिडियोमा होइन, एकदम उहाँ चाहिँ पहिल्यैदेखि सहयोग गर्न चाहिराख्नु भएको रहेछ।
हजुर।
आज चाहिँ हजुरको के अरे त्यो इच्छा पुरा भएको छ। अब अहिले चाहिँ हाम्रो यो चुनावी अभियान चलेकोले गर्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ धरान बाहिर हुनुहुन्छ, नत्र भनेदेखि उहाँ पनि यो अभियानमा चाहिँ सहभागी हुनुहुन्थ्यो। तर अहिले चाहिँ एकदमै व्यस्त हुनुभएकोले गर्दाखेरि उहाँ हुनुहुन्न र उहाँको अनुपस्थितिमा सबै हामीले नै काम गर्छौँ। अब सबै कुरा दिनेश दाईले केही भन्नुहुन्छ अनि कार्यक्रम समापन पनि गरिदिनु।
जय देश,
ए मेरो पनि छ टी सर्ट, मैले पनि यहाँ
ए दाजु, ए लु आउनु, ए यता दाजु पनि हुनुहुँदो रहेछ।
म सकेर
ल ए पहिला ल दाजु,
यस्तै हो, फेरि के गर्ने, ठुलो मान्छे भएर
जय देश।
दिनेश दाजु, ए दिनेश देवराज दाई यता आउनु।
यस्तो हुन्छ।
ल दिनेश दाई भन्नु न त,
धन्यवाद यहाँहरू सम्पूर्ण उपस्थित हाम्रो अगुवाई हाम्रो श्रम संस्कृति पार्टीका वरिष्ठ सल्लाहकार हाम्रो देव दाजु, हामीलाई चाहिँ नि हाम्रो सभासद भने पनि हुन्छ। अब हाम्रो मिना सिंह बहिनी हामीलाई सदा चाहिँ नि सदा हामीलाई साथ दिइरहने, धेरै कुरो गरिरहने, अनि जस्तै हाम्रो बुद्धमाया म्यामको छोरी हाम्रो बहिनी, यहाँहरू सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू सम्पूर्णलाई श्रमदान गर्ने हाम्रो साथीहरू, तपाईँहरू सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
नाम नभन्नु त अहिले
मैले धेरै कुराहरू यहाँहरूलाई मैले भन्न चाहिनँ, किनकि समय सबैको आवश्यक छ, समयले छोडिसक्छ, धेरै कामहरू गर्नुपर्छ, धेरै कुराहरूमा हिँड्नु छ र धेरै कुराहरूलाई समेट्नु छ। मैले मोटामोटी के भन्न चाहन्छु भने हामीलाई हाम्रो काम देखेर हामीलाई सहयोग गर्ने दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानमा विभिन्न प्रकारका संरचनाहरू पुरा भइसकेको यहाँहरूले जानकारी पनि गराउन चाहन्छु। त्यो संरचना बनाउनमा तपाईँको ठुलो हात छ। तपाईँ नभए हाम्रो भिजनले मात्रै हुँदैन, त्यसमा सम्पूर्ण पूर्णता दिनको लागि तपाईँ सहयोगी दाताको ठुलो सहयोग छ। यहाँहरूलाई सम्पूर्णलाई यो चाहिँ श्रेय जान्छ। त्यस कारणले गर्दाखेरि अब म अलिकति आएँ यहाँहरूलाई हाम्रो अहिले हाम्रो अगाडि आएको एउटा चाहिँ नि सङ्घर्ष भन्ने एउटा चुनौतीको कुरा के छ भने हामीले चुनावमा भाग लिइरहेको छ हाम्रो श्रम संस्कृति पार्टीले। त्यस कारणले गर्दा देशभरि रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रो सहयोगी दाताज्यूहरू, हामीलाई शुभचिन्तकज्यूहरूलाई यो मेरो अनुरोध छ। विगतमा तपाईँहरूले विभिन्न दलहरूलाई सहयोग गर्नुभयो, हामीले पनि गरेका थियौँ, यहाँ हामी सबैले गरेर आएका हौँ। तर अब यो देशको निकास, यो देशको पब्लिकको हितमा र देशको स्वाधीनता जोगाउनका लागि एकपटक श्रम संस्कृति पार्टीलाई तपाईँको अमूल्य भोट दिएर, माटो चिन्हमा दिएर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ, मलाई पूर्णत विश्वास छ।
माटो चिन्ह।
हामी देशको निकास यही श्रम संस्कृति पार्टीले मात्रै दिन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामीले यहाँ तपाईँको एउटा बहुमूल्य भोट श्रम संस्कृति पार्टी माटो चिन्हमा दिएर पूर्ण सहयोग गरिदिनु हुन यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। अब धेरै कुराहरू मैले के जोड्न चाहेँ भने तपाईँहरूले गरेको कुराहरूमा तपाईँ पनि खुसी हुनुहुन्छ होला।
अब ए
हामीले आफ्नो तर्फबाट गर्ने कामहरू भ्याए नभ्याएसम्म गरेका छौँ। यहाँ हाम्रो बहिनी अचेल यो पार्टी हाम्रो अफिस खोलेपछि 9 बजीभन्दा पहिला गएको देखेको छुइनँ, किनकि बर बेचारा उहाँ आफ्नो खाइ नखाइ हाम्रो दाजु अब चाहिँ युकेको चाहिँ होल्डर मान्छे, उहाँ गएर मजाले बसेर अहिले श्रम संस्कृति पार्टी हामीलाई देखेर आएर यहाँ लगातार निरन्तर सहिरहनु भएको छ। हाम्रो दिपकजी आफ्नै ठाउँमा बिजनेस गर्ने मान्छे, उहाँले आफ्नो बिजनेसलाई ताला लगाएर आउनुहुन्छ, खुसी लाग्छ। यहाँ तपाईँहरूसँग काम गर्नु पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ। सदा तपाईँहरूको साथ सपोर्ट यसरी नै मिलो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो पनि लगिदिनु पर्यो होला एकछिन दाइलाई, यो पनि पऱ्यो।
पऱ्यो नि।
एकछिन।
दाजु त अस्तिको पनि भन्नु ल, नपऱ्यो।
ए अस्तिको पछि
यो भन्नु न, अनि म भन्छु।
ए धन्यवाद। हाम्रो जस श्रम शक्ति पार्टी नगर समितिका अध्यक्ष हाम्रो दिनेश बान्ता राईज्यू अनि उपस्थित हाम्रो केन्द्रीय सदस्य तथा समानुपातिकका उम्मेदवार हाम्रो चेली मिना सिंहज्यू र नगर समितिका सदस्यज्यूहरू अनि पत्रकार मित्र, अब मिडिया कर्मी जस मित्रहरू, अब बहिनी भाइ भतिजाहरू साथै उपस्थित सम्पूर्ण श्रमदाताहरूमा म देव रुमदली राई, नगर समितिको सल्लाहकार तथा अनुगमनको चाहिँ प्रमुख जिम्मेवारी दिनुभएको छ हाम्रो पार्टी अध्यक्षज्यूले। त्यसको तर्फबाट मेरो तर्फबाट धेरै धेरै नमनसहित नमस्कार टक्राउँछु।
सर्वप्रथम अहिले एउटा फेरि सहयोग नै हो। म मेरो विषयमा उहाँ हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो है। म कुनै कुनै आशाले अब कुनै उसको लागि लोभले म आएको होइन, किनभने देशको अनुहार फेर्नुको लागि यो हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ राईजीको चाहिँ अभियान र विचारलाई मन पराएर मेरो परिवारलाई उहाँ बेलायतमा छोडेर म यहाँ आएको छु। किनभने म विकसित देशमा बसेको हो र विकसित देशमा बसेको हुनाले राजनीति के हो, राजनीति के को लागि गरिन्छ भन्ने मलाई ज्ञान भएको कारणले म उहाँ हाम्रो पार्टी अध्यक्षजीको एकदमै इमान्दारिता देखेर म यहाँ साथ सहयोग हाम्रो युवाहरूलाई गर्नुको लागि आएको हो। कुनै पदको लोभले म आएको होइन, म त्यो भन्न चाहन्छु। र म अहिले यो सहयोग फेरि लिएर आइरहेको छु। अब बेलायतमा चाहिँ धेरै चाहिँ नारीहरूको अधिकार हुन्छ क्या, त्यसैले गर्दा हिजो फेरि मेरो आफ्नै गृहमन्त्रीले के भन्नुभयो भने, खै तपाईँ र मेरो चाहिँ टी सर्ट चाहिँ अहिलेसम्म है ऊ गर्नु छपाउनु भएको छैन भन्नुभयो। त्यसैले गर्दाखेरि अब बेलायतमा चाहिँ सबैको स्वतन्त्र अधिकार छ क्या, अब विशेष गरी नारीको छ अनि हरेकको छ अधिकार। किनभने अब विश्वमै के अरे प्रजातान्त्रिक मुलुक बेलायत, अनि त्यहीँ हो सबैभन्दा मानव अधिकार पहिलो ऊ सृष्टि भएको बेलायत हो।
सृष्टि भएको।
त्यो भएको कारणले त्यहाँनिर चाहिँ एकदमै सबै समान अधिकार, सबैको अधिकार छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मान्नुपर्छ सबैलाई क्या। त्यसै कारणले मेरो अब गृहमन्त्रीज्यूको आदेशअनुसार मैले यो सहयोग वाचन गर्नु लागिरहेछु। यो जुन टी सर्ट चाहिँ 25,000 बराबरको टी सर्ट कसलाई भनेदेखि अस्ति यहाँनिर हाम्रो वार्ड नम्बर 6 को अध्यक्षज्यूले चाहिँ होइन हाम्रो वार्ड नम्बर 6 पनि पुगेन है भन्ने उहाँले भन्नुभयो र मैले कानमा सुने, उहाँ हाम्रो मिना बहिनीज्यूलाई पनि सुनाउनु भएको हुनाले मैले उहाँलाई जुन पानमारा छ वार्ड नम्बर 6 टिमलाई चाहिँ मैले 25,000को टी सर्ट चाहिँ छपाउनु लागिरहेको छु। देवराज रुमदाली राई, माया कुमारी राई, धरान 11 न्यु रोड लाइन, हाल युके, 25,000 म हाम्रो मिना सिंह बहिनीज्यूलाई चाहिँ म दिन्छु। अनि यो चाहिँ उहाँले छपाइसकेपछि फेरि आएपछि हामी वाचन गर्नेछौँ। त्यति हो मेरोबाट बहिनीले लिनु होला है।
ल सबैलाई धन्यवाद। अब हाम्रो भनौँ देशमा अहिले यो भोटको महामारी छ। म अहिले तेह्रथुम जिल्लाबाट उठिरहेको छु, सानुपातीबाट। र तेह्रथुम बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म भन्छु, म धरानमा बसे पनि त्यो हाम्रो आफ्नो जन्मभूमि हामी भुल्दैनौँ। त्यही कारणले त मैले युके छोडेर युके नगएको। मैले त्यत्रो विदेशमा काम गरेँ, त्यति दुःख गरेँ, अन्तमा त आफ्नै मातृभूमि चाहिँदो रहेछ। हाम्रो भनौँ बाउ बाजे बराजु तेप्जु यही माटोबाट जन्मेको हुनाले मेयर साहबले पनि यही माटो भनेर राख्नु भएको छ। सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यहाँ बेला बेला आउँछु, तर म यो सुम्निमा पारौँ तथा अरू अन्य कामले गर्दाखेरि म त्यति साह्रो आउनु सकेको छुइनँ र तपाईँले त्यो नसम्झिदिनु होला कि म काम गर्दैन भनेर। जो व्यक्ति हो म काम गर्ने व्यक्ति देख्नुभयो होला, यत्रो धरानमा विकासको टेवा पुर्याएको छु, आफ्नै खर्च आफ्नै गोजीबाट आफैले गरेको छु भने मेरो जन्मभूमि किन गर्दिनँ होला। र त्यसले गर्दाखेरि मलाई यो माटो चिन्हमा भोट दिनलाई एकदमै तपाईँहरूसँग आग्रह गर्छु र तपाईँले दिनुभयो भने मैले काम गर्छु। म अरू यसरी सिङ्गापुर बनाउँछु, के अरे के बनाउँछु भन्दिनँ। म चाहिँ तेह्रथुम जिल्लामा आएँ भने म त्यो तपाईँले भोट दिनु भने म तेह्रथुम जिल्ला बनाउँछु। के गरेर।